हम के? हमर पहिचान कथी? दलित छी त की हमरा न्याय नै मिल चाही?
जाहेरी दर्ता नहुनुको कारण के भयो?
जाहेरी दर्ता भन्नाले अब तपाईँको इलाका प्रहरी कार्यालय सबेलामा चाहिँ तपाईँको कस्टडीभित्र चाहिँ ह्याङ्गिङ भएको हो त्यो कुरा हो। तर उहाँहरूले जाहेरी ल्याउँदाखेरि इलाका प्रहरी कार्यालयको इन्सपेक्टर लगायतका सम्पूर्ण पुलिस र त्यो घटनास्थल मुचुल्का, लास परिस्थिति मुचुल्कामा सही गर्ने सम्पूर्ण तपाईँको चाहिँ त्यहाँ वडा अध्यक्ष, वडा सदस्य लगायतका त्यहाँको स्थानीय भद्रगोल सबैको रोब के के अरे विरुद्धमा किटानी जाहेरी ल्याउनु भएको छ। अहिले उहाँहरूले चाहिँ उसलाई चाहिँ मारेर झुन्डायो भन्ने हिसाबले जाहेरी ल्याउनु भएको छ। त्यो हिसाबले हामीले जाहेरी अहिले नलिएको।
अनि सर, यो केसको प्रक्रिया अहिलेसम्म कहाँसम्म पुगेछ?
उहाँहरूले जाहेरी दिनुभएको छैन। जाहेरी नदिकन पोस्टमार्टमको चाहिँ प्रक्रिया सुरु हुँदैन, पोस्टमार्टम हुनु भएको छैन।
जाहेरी त दिन आएको छ, तर प्रशासनले यहाँबाट लिइरहेको छैन।
अनि मैले अहिले तपाईँलाई के भने, किटानी जाहेरी जो अनावश्यक मान्छेको रूपमा गाउँ साँची रोएर बस्ने मान्छेको नाममा पनि किटानी जाहेरी ल्याएपछि जाहेरी लिने कुरा हुन्छ र?
ठिकै, मैले बुझेँ।
जसको पाए त्यसको कर्तव्य ज्यान जस्तो मुद्दामा, ज्यान सम्बन्धी मुद्दामा जसको पाए त्यसको चाहिँ नाममा जाहेरी उनीहरूले हावातालमा ल्याएर जाहेरी लिने कुरा त भएन नि। जाहेरी त एक्ज्याक्टली अहिले हामीले उहाँहरूलाई के भन्यौँ, जाहेरी ल्याउनुहोस्, तर ल्याउँदाखेरि चाहिँ तपाईँको चाहिँ अहिले पोस्टमार्टम गर्ने हिसाबले ल्याउनुहोस्, ज्यान सम्बन्धी जाहेरी ल्याउनुहोस्। भोलि अनुसन्धानबाट खुलेका बखत कसैले मारी मराएको हो भन्ने लाग्यो भने त्यो माथि छानबिन गरी अनुसन्धान गरी कारवाही गरी पाऊँ भनेर ल्याउनुहोस् भन्दाखेरि उहाँहरूले हुँदैन, किटानी ल्याउँछु भन्नु। सबै त्यहाँका साँची रोबरमा बस्ने वडा अध्यक्ष, वडा सदस्य, स्थानीय भद्रगोल आदमी सबैको नाममा चाहिँ उहाँहरूले विरुद्धमा किटानी जाहेरी ल्याउनु भयो। त्यो हिसाबले हामीले
हाल अहिले बाहिर भइरहेको घटनालाई अब कसरी नियन्त्रणमा लिनुहुन्छ, के गर्नुहुन्छ?
नियन्त्रणमा के उहाँहरू गराउनु भएको छ, गइहाल्नुहुन्छ एकछिनमा। त्यही हो, जाहेरी उहाँहरूले पोस्टमार्टम गर्ने हिसाबले ल्याउनु भयो, हामी अहिले लिन्छौँ, अहिले पोस्टमार्टम गराउँछौँ। तर उहाँहरूले जबसम्म त्यो किटानी जाहेरी चाहिँ ल्याउनुहुन्छ तबसम्म हामीले गर्न सक्ने अवस्था
ए अनि तपाईँहरूले यो चाहिँ बाहिर आक्रामक भएको छ त्यहाँको मान्छेहरू, अनि उहाँहरूको लागि चाहिँ तपाईँहरूले यो कुरा चाहिँ राखिदिनु भएको छ?
यहाँ अघि आउनुभएको थियो प्रतिनिधि, हामी सबै सम्झाएर पठायौँ।
अनि त्यही पनि बाहिर चाहिँ आक्रामक छ।
त्यो मास त देखिहाल्नुहुन्छ, मासको मेन्टालिटी के हुन्छ, मासको मेन्टालिटी के हुन्छ, त्यही कुरा हो। मासमा चाहिँ एउटा कुराले कुरा गर्यो, अर्को कुरा अर्को कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, त्यही त हो। मासको मेन्टालिटी त्यही।
धन्यवाद सर।
शम्भु सदा के हत्या सबैला इलाका प्रहरी कार्यालय में कस्टडी के भीतर में अहाँके हत्या भेलै। ताहिके बाद उनका अहाँके फाँसी लागल है कहिके नकल जेन बनाकऽ नाटकीय रूपमे अहाँके लाश के चोरा के 3 बजे राति में अहाँके अनलकै। हमसब अहाँके चरणबद्ध रूपमे एसपी साहेब जोरे, सीडीओ साहेब जोरे बैठ कऽ बातचीत भेलै सौहार्दपूर्ण तरीका से। तपाईँहरू पोस्टमार्टम गराउनुहोस्, जाहेरी दिनुहोस्, जो अपराधी हुन्छ हामी कारवाही गर्छौँ कहलकै। लेकिन जब पोस्टमार्टम जे करबऽ गेलियै ओहिमे सहमति भेलै छानबीन समितिके अहाँके, ओहिमे हमहूँ छी मेम्बर, सहमति भेलै तपाईँले आफ्नो विश्वासको एउटा मान्छे राख्न पाउनुहुन्छ पोस्टमार्टम। लेकिन ओहिले जे गेलियै तऽ अहाँके पोस्टमार्टममे एहि लऽ के डॉक्टर कहलकै कि हम नहि दोसर डॉक्टरके नहि राखऽ देब, पोस्टमार्टम नहि भेल। ओहिके बिहान भेलै हमर सबैला कार्यक्रम रहै, सबैलाके कार्यक्रम से सम्पूर्ण बात मीडियामे चलि गेलै कि उनका हत्या कैल गेलै और नाटकीय रूप में फांसी के देखैने है गई। हाँ, तो आइ जे से हमसब जाहिरी दिएला अयली सीडीओ साहब के निर्देशन से, सीडीओ साहब के निर्देशन से तपाईँहरू जाहिरी दिनुहोस्, किटानी सहित दिनुहोस्, ऊ छानबिन गरेर भोलि किटानीवाला पढ्न पनि सक्छ, पढ्न पनि सक्दैन। हमसब अखन गेली एसपी साहब कथी कहै छै किटानी सहितको जाहिरी हामी लिँदै, अहिले बिना किटानीको जाहिरी दिनुहोस्, पछि हामी अनुसन्धान गर्छौँ या जाँचबुझ समितिले अनुसन्धान गर्नुहुन्छ, अनि जाहिरी बाहेकको पनि मान्छे पर्न सक्छ, हामी कारवाही गर्छौँ। हमर सबके रिक्वेस्ट छलै अहाँके जे पीड़ित लिखित रूपमे किटानी रूपमे जाहिरी दऽ देने अपने बुझू, काल्हि अहाँके भऽ सकै किटानीवाला व्यक्ति नहि भऽ सकैए, नहि पढ़ि सकैए, ओ अहाँके रियायत ओ छूट हो गई। यदि पढ़ि सके तऽ वास्तवमे उनका नेपाल सरकार के अनुसार से, नेपाल के कानून अनुसार से उनको पर वएह कार्रवाई होबक चाही। कुछ इंस्पेक्टर कहि रहल है, एक मिनट, कुछ इंस्पेक्टर ऊपर कहै छलै यस्तो भयो भने हामी कसरी काम गर्ने, एसपी साहब कहै छलै यस्तो जारी भयो भने हामी कसरी काम गर्ने। एकर अर्थ कि अहाँ सबैलाई इन्सपेक्टरके जिम्मेवारी लऽ कऽ खुना भेल व्यक्तिके अहाँके मारि देबै, अहाँके छोड़ि देबै तऽ बहुत सुन्दर। ताहि लेल अहाँके एहि लगन देखै छी पुलिसके अंडरमे भेल हत्या ओ सब बचाबऽके लेल विभिन्न प्रयास सब कऽ रहल है। हमहूँ सब इनकर विरुद्धमे नेपालके 60 लाख दलितके हमसब अहाँके अभियान लऽ कऽ भर्खरे आ रहल छी।
अब सारा जैसे दलित अपन अधिकार न्याय के लागि अगाडि बढ़तै से हम सब आह्वान कर रहल छियै। पूरा काल्हि से पूरा जनकपुर में अहाँके सीडीओ कार्यालय के अगाड़ी में जाके अब जे धरना कार्यक्रम होतै और जब तक मुद्दा दर्ता नहीं होती, जब तक एकर अथी नहीं होतै, तब तक जैसे आंदोलन नहीं रुकतै। दलित के न्याय चाहिए, मतलब पुलिस के कस्टडी में राखि के अगर मारि दै छै ओकरा कहै छै आत्महत्या है, बहुत बड़ा शर्मनाक है, नरसंहार है एहि देश।
सादा के जे सबैला के चौकी में मारल गेलै ओहि पर आइ पूरे जनमास सब उतरि के आयल छलहुँ जिला प्रहरी कार्यालयमे। एहि जिला प्रहरी कार्यालयमे एहिठामके स्थलगत ओहिठामके व्यक्ति सब, हुनकर जे पीड़ित पक्षके हुनकर माय लगायतके दू चारि गोटे अगुआ एसपी साहेब लग गेल छलखिन हँ मुद्दा दर्ता करऽके लागि, जाहिरी देबऽके लागि। लेकिन एसपी साहेब सीधे इनकार कऽ देलखिन हँ, जे नाम एहिमे अहाँ सब देने छियै ओहि नामके हटा कऽ लाउ तऽ जाहिरी देब। तऽ हम आब ई कहऽ